पुग्थ्यौं, हाम्रो हृदयहरू टुक्रिएका थिए। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ र आनन्दको फिल गराउनुहुन्छ, जो हाम्रो सर्वशक्तिमान परमेश्वर पिता। आज हामीसँग मुन्ना भाइ हुनुहुन्न। उहाँको गवाई सुन्दा, उहाँलाई भेट्न आएको गवाई सुन्दा म यति उत्साहित भएँ। सर, हिजोको दिनमा मलाई भेट्न आउँदा कतै बिचरा तिमी त सायद अब तिम्रो छोराछोरी सानो छन्, तिम्रो श्रीमती पनि भर्खरकै छ र भन्दै गर्दाको आवाज त्यो कानमा गुन्जिरहेको अवस्थामा म आफैले आफैलाई सित्तिने रहेछु, अब मेरो आयु यति नै रहेछ, म बर्बाद भएँ भनेर म आफैले आफैलाई आफ्नो आयुलाई कमजोर बनाएर म आफै भित्रभित्र सकिरहेको थिएँ। तर जुन दिन ईश्वरको राज्यमा आएँ, यहाँभित्र त तपाईँलाई ठिक हुन्छ, तपाईँलाई ईश्वरले कार्य गरिसक्नुभयो, तपाईँमा ईश्वरले कार्य चिन्ह चमत्कार देखाइसक्नुभयो भन्दा आज मैले सिँगै संसार जितेको फिल भएको छ भन्दै गर्दा आज त्यो भन्दै गर्दा आज हाम्रो हिजोको दिनमा हामीलाई के भन्नुहुन्थ्यो संसारका मानिसले, कठै परी तिमी त अब यत्तिकै होला भन्दा त्यो टुक्रिएको मनहरूलाई आज परमेश्वरले मलमपट्टि गरेर आनन्दको बनाउनु भएको छ। कति महान हुनुहुन्छ सर्वशक्तिमान परमेश्वर पिता। त्यसैले आज संसारमा ज्योति आएको छ, ईश्वरले तपाईँ हामीलाई त्यत्तिकै चुन्नु भएन, किनकि ईश्वर सर्वशक्तिमान परमेश्वर पिताले तपाईँ हामीमा केही गुण थियो र ईश्वरले हामीलाई चुन्नुभयो होला। संसारका मानिसले त्यो गुण देख्न नसक्लान्, कयौं कुराहरू थाहा छ, आज हामी कयौं कुराहरू आफूसँग भएका कुराहरू हामी देख्न सक्दैनौँ। हाम्रा आँखा दुईटा छन्, याद छ तपाईँहरूलाई? हाम्रा आँखा दुईटा छन्, हामी अरूको कमी कमजोरी झट्ट देख्छौँ, तर हाम्रा कमी कमजोरी हामी कहिल्यै पनि देख्दैनौँ। मान्नुहुन्छ यो कुरा? अरूको कमी कमजोरी झट्ट देख्छौँ हामी, तर त्यही आँखाले आफूले गरेको कमी कमजोरी देख्न सक्दैनौँ। त्यसैले त्यो देख्नको लागि, तभित्र भएको कमी कमजोरी देख्नको लागि आज हामीले आत्माको आँखा खोलेका छौँ र आफूभित्र भएका कमी कमजोरी देखेका छौँ। त्यही नै हो सर्वशक्तिमान परमेश्वरले हामीलाई दिएको उपहार। सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, मैले तिमीलाई संसारको आँखा होइन, आत्माको आँखा खुलाएको छु। संसारको खुसी होइन, स्वर्गीय स्थानको खुसी दिएको छु। तिमीलाई याद छ? आज धेरैलाई याद छ कि छैन? त्यो कुरा मलाई याद छ, तपाईँलाई याद छ कि छैन? स्कुल पढ्दै गर्दाको अवस्थामा, स्कुल जाँदै गर्दाको अवस्थामा म त्यतिखेर निलो सर्ट लगाएर स्कुल जाने गर्थेँ। तपाईँहरू पनि कहिले निलो सर्ट लाउनु होला, कहिले कालो सर्ट लाउनु होला, कसैले हरियो सर्ट लाउनु होला। तर त्यो समयमा स्कुल पढ्दाको खुसी, मैले 5 पैसामा गएर एउटा चक्लेट किनेर ल्याउँदा त्यो सर्टको टुप्पोमा यसरी बेरेर टक्लक्क फुटाएर ठुलो फक्लेटो चाहिँ आफू खाएर सानो फक्लेटो साथीलाई दिँदाको खुसी एकचोटि याद गर्नुहोस् त, एकचोटि याद गर्नुहोस् त। त्यो बेलाको खुसी आज जुन खुसी आज हामीले विदेशी चक्लेट हाम्रो हातमा पर्दा नि त्यो खुसी हामीले प्राप्त गर्न सकेका छैनौँ, जुन त्यो समयको खुसी थियो नि। हो, त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, मैले तिमीलाई संसारको खुसी होइन, मैले त तिमीलाई स्वर्गीय स्थानको खुसी दिएको छु भन्ने परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। धेरैलाई याद छ, धेरैलाई याद छ, मैले पनि गरेको थिएँ। चक्लेटलाई दाँतले टोक्दै सर्टको भित्र राखेर फेरमा कसेर सानो फक्लेटो साथीलाई दिँदै गर्दा र ठुलो फक्लेटो आफूलाई खाँदै गर्दाको रमाइलो अनि त्यो खुसी कस्तो आनन्द थियो। सर्वशक्तिमान परमेश्वर पिता आज त्यही खुसी फर्काउन खोज्नको लागि हामी ईश्वरसँग जोडिएका छौँ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि हृदय टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमाथि मलमपट्टि बाँध्नुहुने परमेश्वर पितापट्टिको भरोसा र विश्वास हो आज हाम्रो सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद गर्न चाहन्छु। आज भर्खरका साना साना नानीले घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे पिता आत्मामा रहेछ तिम्रो बास भन्दै गर्दा ती नानीहरूले हिजोको दिनमा हामीले ती नानीहरूलाई तस्बिरमा ईश्वर, मूर्तिमा ईश्वर, खुट्टामा ईश्वर, बुट्टामा ईश्वर सिकाएका थिए। आज ती नानीहरूले आत्मैमा रहेछ ईश्वरको वास भन्दै गर्दाखेरि आज हामी कति महान, कुन स्थानमा हामीलाई परमेश्वरले राख्नु भएको छ, आफैले जज गर्नुहोस् एकचोटि। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे टुक्रिएका, हे हृदय टुक्रिएकाहरू हो, चिन्ता नगर, फिक्री नगर, मैले जानेको छु त्यसलाई कसरी मलमपट्टि गर्नुपर्छ। त्यो संसारको चिजले मलमपट्टि गर्दैन, मेरो स्वर्गीय स्थानको मलमपट्टिले जो अनन्त रहनेछ भन्नुहुने पितालाई म फेरि पनि पुनः करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा हामीले ईश्वर खोज्न त खोजेका थियौँ, कहिले चिजमा खोज्यौँ, कहिले वस्तुमा खोज्यौँ, कहिले जातमा खोज्यौँ, कहिले धर्ममा खोज्यौँ, कहिले कहाँ खोज्यौँ, कहिले कहाँ खोज्यौँ। तर सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, युवाहरू र कन्याहरू, वृद्ध र बालकहरू यहोवा परमेश्वरको प्रशंसा गर भन्नुभएको छ, शास्त्रमा लेखिएको छ। हिजोको दिनमा हामीले केमा खोजेको थियौँ? चिज र वस्तुमा खोजेको थियौँ। तर आज सर्वशक्तिमान परमेश्वर पिता के भन्नुहुन्छ, एकदम ध्यान दिएर सुन्नु होला यो कुरालाई। युवाहरू र कन्याहरू, वृद्धहरू, बाल बालिकाहरू यहोवा परमेश्वरको प्रशंसा गर, जहाँ म त्यहाँ उपस्थित हुन्छु भनेर सर्वशक्तिमान परमेश्वर पिता कति महान हुनुहुन्छ। हिजोको दिनमा हामीले हाम्रा नाबालक बच्चालाई, हाम्रा सन्ततिहरूलाई हिन्दू धर्ममा ईश्वर हुनुहुन्छ, मुस्लिम धर्ममा ईश्वर हुनुहुन्छ, क्रिस्चियन धर्ममा ईश्वर हुनुहुन्छ, बुद्धिस्ट धर्ममा ईश्वर हुनुहुन्छ भनिरहेका थियौँ भने आज उहाँले के भन्नुभएको छ? युवा, कन्या, वृद्ध, बाल बालिकाहरू प्रशंसा गर, त्यहाँभित्र म तिमीसँग त्यहीँभित्र त्यही आत्मामा म ईश्वर छु भनेर हामीलाई इङ्गित गर्नु परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रा यहोवा परमेश्वर महान हुनुहुन्छ। हामीले जस नामकरण हामीले गरिरहेका छौँ नि हाम्रो पिता परमेश्वर भनेर, जसले कयौं कुराहरू हामी फिल गर्छौँ तर देख्न सक्दैनौँ, कयौं कुराहरू देख्छौँ तर फिल गर्न सक्दैनौँ। हिजोको दिनमा हामीले हरेक कुराहरू देखेकै थियौँ, भोगेकै थियौँ, तर ईश्वरलाई फिल गर्न पाएका थिएनौँ, मात्र चिज वस्तुमा मात्र भरोसा थियो। आजको दिनमा हामीले देखेका छैनौँ, तर सर्वशक्तिमान परमेश्वर पिता हाम्रो आत्मामा हुनुहुन्छ भनेर हामीले फिल गरेका छौँ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले यहोवा परमेश्वर जसलाई दीन दुखीहरूलाई सम्हाल्नुहुन्छ, तर दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ र उहाँको शक्ति सामर्थ्यद्वारा हामीले दीन दुखी हामी परमेश्वरका सन्तानहरूलाई सम्हाल्नुहुन्छ। तर हामीभित्र जसले दुष्ट कार्य, जसले दुष्ट योजना बनाएको छ, उहाँलाई जमिनमा फालिदिनुहुन्छ। म फाल्छु न त्यो भन्नुहुने परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हे मेरा सन्तान, तिमी नैराश्यतामा नढल्क, तिमी निराश नभौ, तिम्रो आफ्नो आत्मबल कमजोर नगर। जुन तिम्रो आत्मबल तिमी कमजोर गर्यौ भने तिमीलाई दुष्टवाला आत्माले आहारा बनाउन सक्छ। तिम्रो आत्मबल कमजोर नबनाऊ, तिम्रो आत्मामा म छु। तिम्रो आत्मालाई, तिम्रो हृदयलाई सफा राख। एउटा कुकुर देखेका होला तिमीले, कुकुर बस्न पर्यो भने पनि पहिला आफ्नो पुच्छरले ठाउँ सफा गरेर बस्छ। त्यसैले यदि तिमीले हृदय सफा गर्यौ भने, तिम्रो हृदयमा भएको फोहोरलाई पखाल्यौ भने म त्यो हृदयमा बस्नेछु र म तिमीलाई उच्च स्थानमा राख्नेछु भन्नुहुन्छ सर्वशक्तिमान परमेश्वर। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता बसेको हृदय सफा छ, शुद्ध छ, पवित्र छ। यसलाई अपवित्र बनाउन हामीले कहिले पनि हुँदैन। त्यसैले हाम्रो परमेश्वर पिता भन्नुहुन्छ, जसरी म पवित्र छु, जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ त्यो दिनबाट जसरी म पवित्र छु त्यसै गरी तिमी पनि पवित्र छौ र पवित्र हुनेछौ भन्नुहुने पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु।